आज हाम्रो यो कुल पूजामा आज हामीसँग दुईजना गुरु हुनुहुन्छ र यो कुल पूजामा चाहिँ हजुरको पहिला चाहिँ हजुरको परिचय पाऊँ न।
हजुर, मेरो दुर्गा प्रसाद पौडेल,
कहाँदेखि हुनुहुन्छ हजुर?
अर्जुन चौपारी 6 कुन्चेबारी।
कुन्चेबारीबाट हुनुहुन्छ। यो आज
आज यहाँ आदिखोला ग्रामपालिका गाउँपालिका वार्ड नम्बर 1 ढकालथोक ठाउँमा उपमन्यु गोत्रीय ढकाल बन्धुहरूको कुल पूजामा हामी यहाँ कुल पूजाको साथसाथै रुद्री लक्ष्यवर्ती पूजाको लागि हामी यहाँ आएका छौँ।
हजुर अलिक हजुर गुरु भएर
गुरु भएर यो पण्डित काम गर्नको लागि यहाँ हामी दुईजना
आउनुभएको छ।
आएका छौँ।
यसको फल कस्तो रहन्छ? हामीले यहाँ चाहिँ रुद्री गरियो होइन, कुल पुजा गरियो, यसको फलको विषयमा पनि केही चर्चा गरिदिनुहोस् न।
हाम्रो विशेष अब यो विशेष गरी उपमन्यु गोत्रका ढकाल बन्धुहरूको कुल पुजा विशेष गरी यो आफ्नै पैतृक र पौराणिक महत्त्व छ।
यो पूजा गर्ने
कुल पूजाले विशेष गरी एउटा अवसर भाइ बन्धुहरूलाई एकै ठाउँमा मिलाउने र आफ्ना मिलाउने क्रममा पैतृक सम्झनाको साथसाथै बन्धुहरूसँग जमघट गराउने अवसर दिन्छ।
जुटाउने, मिलाउने, जुटाउने,
जुन यो वैशाख शुक्ल पूर्णिमा अथवा चण्डी पूर्णिमाको दिन यहाँ उपमन्यु गोत्रका बन्धुहरू, ढकाल बन्धुहरूको यो भेट हुने दिन, सुअवसरका दिन यहाँ लक्ष्यवर्ती पूजा गर्ने क्रममा हामी यहाँ भगवान शिवको पूजा आराधना सहित, मेन शिवको पूजा आराधना सहित यहाँ रुद्री
मेन शिवको गरियो।
गरियौँ, जसबाट
यो कुल देवता भनेको के हो खास?
कुल
सबैका हुन्छन् नि आफ्ना आफ्ना कुल होइन, ट्याउरीका हुन्छन्, पौडेलका हुन्छन्, ढकालका हुन्छन्।
भनेको
कुल देवता भनेको उपमन्यु गोत्रका पितृहरू।
आफ्ना पैतृक,
उहाँको सकेपछि म भन्नु।
आफ्ना पितृहरू, कुल भनेको नै आफ्नो पितृ हो। यहाँ उपमन्यु गोत्रका पितृहरू चाहे हामी यहाँ जुनसुकै स्थानमा बसे पनि यो ढकाल बन्धुहरू जो जो हाम्रो यो कुल पूजामा समाहित छन्, जस्तै सबै ढकालहरू होइन, जस्तै हाम्रो अर्जुन चौपारी 6 कुरुन्डाँडा तमाखुबारीका ढकालहरू यहाँ छैनन्।
पछि पनि छन्, छैन,
यो पूजामा समाहित हुने ढकालहरू आफ्नो पैतृक सम्झना हो खास गरी,
त्यही नै हो, पैतृक सम्झाउँछ।
त्यही नै हो।
र हाम्रो यहाँ गुरुले पनि केही शब्दहरू राखिदिनुहोस् न यो चाहिँ महत्त्वको विषयमा।
हजुर, मेरो नाम चन्द्रप्रसाद पौडेल, आँधीखोला गाउँपालिका वार्ड नम्बर 1 भकिमले मेरो घर। आज यहाँ उपस्थित आदरणीय कुल भक्तजनहरू उपस्थित भएर हामीलाई यहाँ उहाँहरूले हजुरहरूले निमन्त्रणा गर्नुभयो। हामीले कुल पूजाको निमित्त यहाँ आयौँ। हाम्रा कुल भनेका हामीले कुललाई नमानेसम्म कुलको उद्धार हुँदैन भनेर हाम्रो धर्मशास्त्रले भन्छ। अपुत्रस्य गतिर्नास्ति स्वर्गेन वचनै वच। सन्तानले पिण्ड पानी दिएनन् भने, सन्तानले पूजाआजा गरेनन् भने हाम्रा पितृहरूले मुक्ति पाउँदैनन् भन्ने हाम्रो धर्मशास्त्रको भनाइ भएको हुनाले हामीले हरेक वर्ष यही वैशाख शुक्ल पूर्णिमाको दिन, अर्थात् यसलाई हामीले अर्को अर्थमा बुद्ध जयन्ती पनि भन्छौँ। यो बुद्ध जयन्तीको दिन हामी यसरी भेला भएर हाम्रा कुलको हामीले पूजा गर्छौँ, कुललाई तर्पण पिण्डदान गर्छौँ र यहाँ सबै बन्धुबान्धवहरू स्वदेश तथा विदेशमा रहेका या आफ्नै यही ढकालथोकमा रहेका अथवा देशका विभिन्न ठाउँमा छरिएर रहेका हाम्रा बन्धुबान्धवहरू यहाँ एकत्रित भएर हाम्रा कुलको स्मरण गर्छन्। यसरी कुलको एकातिर कुलको स्मरण गरेर कुल उद्धार गर्न हामी यसरी जम्मा भएका हुन्छौँ भने अर्कोतिर दाजुभाइहरूको एक वर्ष पश्चात अथवा लामो समय पश्चात जम्का भेट भएर हामीले आपसमा सुख दुःख कुराकानी गर्ने, हाम्रा पितृहरू को हुन्, हाम्रा पितृहरूको उद्धार हामीले कसरी गर्नुपर्छ भन्ने बारेमा हामी छलफल गरेर गर्नको लागि यसरी भेला हुन्छौँ। आज त्यति कुल पुजा मात्र हामीले गरेनौँ। आज कुल पूजाको उपलक्ष्यमा कुलको उद्धार गर्नको निमित्त हामीले साम्ब सदा शिवजीको पूजा गरेर रुद्री पाठ पनि गऱ्यौँ अनि लक्ष्मीनारायणको पूजा गरेर सम्पूर्ण उपमन्यु गोत्रका महिलाहरूले ज्योति काटेर आफूले काटेका ज्योतिहरू तिलको तेलमा मोलेर यहाँ ल्याएर हामीले लक्षवर्ती पनि बाल्यौँ।
हो, हो
यसरी लक्षवर्ती बाल्नाले, शिवजीको आराधना स्तुति गर्नाले, लक्ष्मीनारायणको पूजा गर्नाले हाम्रा पितृहरूको उद्धार हुन्छ भन्ने हाम्रो धर्मशास्त्रको भनाइ भएको हुनाले त्यही पितृहरूको उद्धार गर्नको लागि नै हामी यसरी भेला भएर हामीले शिवजीको पूजा, लक्ष्मीनारायणको पूजा, लक्षवर्ती पूजा गरेर ब्राह्मणलाई हामीले सकेसम्म ब्राह्मणहरूलाई निमन्त्रणा गरेर हाम्रो शक्ति अनुसारको दान भेटी ब्राह्मणहरूलाई गराएर हामी पितृ उद्धारको निमित्त यसरी भेला भएका हौँ भनेर यहाँहरूले जुन कुरो सङ्कल्प गरेर आउनुभयो, यहाँहरूका कुलको उद्धार होस् अनि सबै कुलको मुक्ति होस् र अरू सम्पूर्ण कर्ता भक्तजनहरूको उद्धार होस्, हाम्रा पितृहरूले सबैको कल्याण गरून् भन्ने हामीले अत्यन्त शुभ कामना व्यक्त गर्दछौँ।
हो गरेर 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 हो हो चाहना एउटा जिज्ञासा के लागेको छ भने मलाई
हस्, धन्यवाद। हजुर हजुर
हाम्रा सबै ऋषिमुनिहरूका हामी सन्तान हो।
हजुर
कोही भृगुका हुन सक्नुहुन्छ, कोही उपमन्युका हुन सक्नुहुन्छ, कोही होइन, अब विभिन्न ऋषिहरू हुनुहुन्छ हाम्रा होइन।
हजुर। अब यो उपमन्यु गोत्रभित्र बाट आएर बस्ने।
मैले भन्न खोजेको कुरा रहस्य के छ भन्दा हाम्रा उपमन्युले खिर खाने, अब ऋषिहरू त सबै सात्विकी हुनुहुन्थ्यो, भोजन चाहिने होइन, उहाँहरू शाकाहारी हुनुहुन्थ्यो, धार्मिक व्यक्तित्व हुनुहुन्थ्यो।
हजुर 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 हजुर।
तर कसैले बाख्रा खाने होइन, कसैले बाख्रा खाने होइन, कसैले खिर खाने, तर त्यही ऋषिका सन्तान भएर आइसकेपछि त्यो चाहिँ हामी सबै शाकाहारी हुनुपर्ने होइन र?
होइन हजुर हजुर हुन्छ। हो, हामीले लोके कीर्ति कुले वृद्धि भन्ने हाम्रो एउटा संस्कार छ। त्यो कुल अनुसार लोके कीर्ति कुले वृद्धिको संस्कार अनुसार वास्तवमा गर्नुपर्ने हामीले कोरी पूजा दिएर खिर पकाएरै पूजा गर्नुपर्ने हो।
किन यसरी चाहिँ बिग्रो?
हाम्रा परापूर्वका कसै कसैले ब्राह्मण जातिले पनि कुल पूजा गर्दाखेरि चाहिँ नि बलि चढाउनुपर्छ भन्ने जुन संस्कार छ, यो संस्कार बिल्कुलै गलत हो।
अरूको लागि मानि गलत हो नि।
एउटा क्षेत्रीय र वैश्य शूद्रहरूलाई कुल पूजा गर्दा बलि चढाउनुपर्छ भन्ने कुरो त्यति असाध्य र नहुने कुरो होइन, किनभने उहाँहरूको कर्तव्य भनेकै नै मारकाट गर्ने कर्तव्य हो। लडाइँमा लड्ने र मारकाट गर्ने कर्तव्य भएको हुनाले क्षेत्रीयले कुल पूजा हुँदा कुल पूजामा पाठा बलि दिँदा त्यति दोष लाग्दैन जति दोष बाहुनहरूलाई कुल पूजा गर्दा पाठा काट्दा दोष लाग्छ।
अच्छा,
त्यसो भएर यो पाठा काट्ने बलि दिने चलन यो बिल्कुल गलत चलन हो। यो परापूर्वकालदेखि कल्याण गरेका होइनन्।
यो हाम्रा ऋषिमुनिहरूले यो गरेका थिएनन् कुल पूजा गर्दा।
उनीहरूले अर्काको प्राण हत्या गरेर आफ्नो कल्याण हुन्छ भन्ने हाम्रा ऋषिमुनिले सोचेको भए हामी आज यसरी बाँच्न सक्ने पनि थिएनौँ।
यी कुल अलग अलग किन भयो त्यसो भए?
कुल त जुन कुलबाट जन्म्यौँ अथवा जुन पितृबाट जुन ऋषिहरूबाट हाम्रो जन्म भयो त्यही ऋषिहरूका सन्तान भएको हुनाले कुलहरू अलग अलग हुन गएका हुन्।
हुन्छ, हजुरहरूले आज हामीलाई एकदमै राम्रो ज्ञानका कुराहरू यहाँ बताइदिनु भयो
गुरुजी,
हजुर
र यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
कोही ऋषिमुनिहरू पनि कोही
हजुर, हस्, धन्यवाद।
उहाँले केही भन्दै हुनुहुन्छ?
मानवतिर जानुभयो भने कोही दानवतिर पनि जानुभयो के।
ए त्यो भयो,
मानवतिर गएकाले अब यही लाभा रोटी खाबा खिर गर्नुभयो, दानवतिर गएकाले मासु मांस गर्नुभयो, पाठा चढाउने गर्नुभयो,
हो, दानवतिर
त्यो गरौँ।
होइन?
भन्नाले पनि जसलाई मारकाट गर्न
यो भयो के अरे?
होइन
सुहाउँछ, जसलाई मारकाट गर्ने जसको कर्तव्य हो, लडाइँमा गएर लड्ने जसको
हो।
हजुर,
कर्तव्य हो, उनीहरूले मारकाट गर्दा त्यति दोष हाम्रो लाग्दैन।
र गुरुको अन्तिममा केही छ कि?
हजुर,
त्यो अन्तिममा हजुरको भन्नु केही छ कि?
यी प्रसाद रुदिलका हामीलाई पनि दिनु त एउटा
अन्त्यमा सबै यो
के गरौँ
छोटकरी भन्नु।
पैतृक कुल पूजा आफ्नो तरिकाले कहीँ मार्काट गर्छन्, कहीँ खिर रोटी चढाएर शाकाहारी तरिकाले पूजा गरिन्छ।
हो,
जे होस् पैतृक आफ्नो
हजुर, के होला सोध्नुहोस् त।
सात्विकी कुल पूजा गरौँ, धर्म कमाम।
गरौँ, धर्म कमाउँ, धर्मको।
धर्म कमाम। अनि कोही दुःख पाएका हुनुहुन्छ भने उहाँलाई भोजन खुवाम, होइन?
हो हो, आएपछि पनि
कुल पूजामा नै ऐपछि पनि बाटा हिँडेका आँखा देख्नुहुन्न भने उहाँलाई यो लट्ठी दिउँ, सहारा के दिन पर्छ त्यो दिउँ, होइन?
हो,
बेसगरी धनी भएकालाई हेर्न पर्दैन नि हामीले, जो दुःख पाउनुभएको छ उहाँलाई हेरौँ, बुढाबुढीलाई माया गरौँ, केटाकेटीलाई माया गर्न सिकाम।
पर्दैन पर्दैन।
मैले त त्यो भन्छु। हेर्नुहोस् यहाँ पनि
परोपकार नै ठुलो धर्म
हस् हुन्छ,
हजुर,
हो, परोपकार भन्दा ठुलो धर्म अरू केही
हो,
अब जो मान्ने गुन्ने छ नि उसलाई नमस्कार गर्न पर्दैन के हामीले।
पनि छैन।
पर्दैन पर्दैन।
जो बाटा हिँडेका हुनुहुन्छ, आमा बुवा वृद्ध हुनुहुन्छ, खाना नाङ्गा हुनुहुन्छ, उहाँलाई एकजोर कपडा दियौँ भने हामीले पाउँछौँ। हेर्नुहोस्, होइन?
एकदम सही भन्नुभयो।
उहाँ भोका हुनुहुन्छ भने उहाँलाई घर लगेर हामीले राम्रो भोजन खुवाऊँ भने उहाँका आशीर्वाद दिनुहुन्छ उहाँले।
हामीले कसैको पेटलाई चाहिँ नि हामीले भर्यौँ होइन, गरिब दुखीहरूको भने जसले दुःख गर्दा गर्दै पनि खान पुगेको छैन, अब सम्पत्तिहरू थुप्रै छैन भनेदेखि त उहाँहरूले किनेर खान त काम गर्न नपाउँदा दिन के खाने?
हजुर, अनि के खाने हो उहाँलाई हेरौँ भनेदेखि मलाई त पूर्ण धर्म हुन्छ भन्ने जस्तो लाग्छ।
त्यस्तो व्यक्तिहरूलाई हामीले चाहिँ नि उहाँको पेट भर्ने काम गरौँ।
हजुरले कस्तो मान्नुहुन्छ?
हुन्छ, होइन हजुरको कुरा नि एकदम ठिक लाग्यो र गुरुहरूको कुरा पनि ठिक लाग्यो।
मलाई त त्यस्तो आउँछ धारणा। हजुर हजुर। अब यहाँ पनि फेरि त्यो मात्रै होइन, श्रद्धाले जति सकिन्छ हाम्रा कुललाई सहयोग पनि गरौँ। यहाँ खाना भएन कसैले, यहाँ कुललाई भनेर कुलको नाम लिएर त्यहाँ भोलि गएर पञ्चमुला गएर चिया खान भएन क्या त उठेकाले भयो ल भन्नुहोस् त।
भएन भएन भएन, हो त्यो भयो। र हजुरको शुभ नाम भन्नु त एक कहाँबाट?
मेरो शुभ नाम देवी ढकाल, म कैलालीबाट, मेरो यहाँ घर यहाँ काउरे हो, म खोलाएर जेठी हुँ म।
खोलार जेठी हुनुहुन्छ नि? हो, कैलाली।
हजुर, अहिले म कैलाली बस्छु।
होइन, हजुरको विचार एकदमै राम्रो लाग्यो होइन, तपाईँको चाहिँ एउटा विचारलाई होइन अरूले पनि अनुसरण गरून्।
कैलालीबाट आएकी। पर रामदानी म लक्ष्यबत्ती लिएर आएर यहाँ मैले 20,000 रुपियाँ त मैले यता आफ्नो गोप्यदान अलग गरेर उता 20,500 रुपियाँ मैले उता चढाएर लेखाएर गएँ।
हो हो, हस् हुन्छ,
मैले अर्को फेर आउँदा केही परिवर्तन
होइन हुन्छ, परिवर्तन हामीले गर्ने हो। अब हजुरहरूले उहाँबाट सहयोग गर्नुहोस्।
होस् भनेको थिएँ। अहिले 2 वर्ष कोरोनाले रोको, अहिले 2 वर्ष आउँदाखेरि धेरै परिवर्तन, तेस्रो वर्ष आउँदा परिवर्तन देखियोस्।
हो, रोको, हो
फेरि 1-2 वर्ष आउन सकिएन भने नि अहिले नि हामीले 2,55,000 ज्योति लिएर आएको थियौँ।
हो है,
हजुर, 2,55,000 ज्योति लिएर आएको थियौँ। आजको भोजन पानी पनि हामीहरूकै परिवारको हो।
हो हो, त्यो गर्नुभयो हजुरहरूले।
हजुर, लिएर आएछौँ हामीले। त्यो गऱ्यौँ भन्ने होइन, हाम्रो यो गोप्यदान हो। हामीले बत्ती पनि अहिले भन्यौँ, हामीले गोप्य नै जलाएको हो होइन, आफ्ना कुललाई ल्याएको।
होइन त्यही हो, सही हो, ठिक हो।
अब पनि
होइन, कुलले हजुरहरूको चाहिँ धेरै धेरै चाहिँ राम्रो गर्नुहुन्छ अनि सबैको राम्रो गर्नुहुनेछ।
हाम्रो बाँचन्जेली हामीलाई श्रद्धा हुन्, कुलले हामीलाई माथि हुन्। हाम्रा छोराहरूले एउटा सुपारीपट्टि मन नजाओस्, छन् त्यस्तै, सुपारीपट्टि मन नजाओस्।
बस जास्, हो
एउटा केरम बोर्डमा नि बस्छ होइन क्या मेरा छोराहरू, त्यसमा मन होस् मेरा छोराहरूलाई, राम्रो होस्, अर्ती उपदेश दिउन्, म त्यही भन्छु।
हो, ठिक हो ठिक हो ठिक हो। होइन हजुरको एकदम खुसी लाग्यो र हाम्रो दिदीको आमाको जस्तै विचार अरू नारीहरूको नि होस् होइन, र कुलले सबैको रक्षा गरून् भन्ने हाम्रो चाहिँ अभिप्राय र हो हो एकदमै हो हो हो
हजुर हजुर, कुलदेवताको आशीर्वाद नै ठुलो हो सबभन्दा, होइन र? कुल यता सुन्नुहोस्, जिम्दा बुवा आमालाई लगेर वृद्धाश्रममा राख्ने होइन, अनि बाहिर होटेलमा गएर त्यहाँ 10,000 एकै दिन सकेको थाहा पाउनुहुन्न।
हो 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 एकदम सही भन्नुभयो हजुरले।
गलत भनेको छु सही भनेको छु? अनि खाना दिने बेलामा बुहारीहरूलाई नि अँधेरा भएर दिनुहुन्छ बुवा आमालाई, भनेदेखि ती बुहारी के कामका, ती परिवार के कामका, ल भन्नुहोस् त।
कामका भएन, एकदम सही भन्नुभयो।
अनि यो हामीले आज हामीले यहाँ केही गरिएको छ नि, यसमा हामी मुठी डराउने, हामी डरायौँ भने भोलि हामीले कमाएको कहाँ जान्छ त?
हो
हाम्रा देउले दिए पनि हाम्रा पितृले हर्नुहुन्छ, हाम्रा कुलले हर्नुहुन्छ, होइन?
हो हो हो
मुठी दिन पर्छ भने तथास्तु भनेर मुठी खोलेर दिनुहोस्, होइन?
हो, त्यही नै हो, हो एकदम सही भन्नुभयो,
मनमा रिस उठ्यो भनेदेखि सामान्य भन्नुहोस्, पछि पछाडि गएर कुरा नगर्नुहोस्, पछाडि गएर कुरा नगर्नुहोस्।
भन्नुहोस्, हो एकदम सही भन्नुभयो। हो
कोही भोका छन् भने पञ्चमुला कसैसित सापट्टि मागेर नि दिनु, भोलि दिनु त्यो पैसा सापट्टि कसैलाई भोकालाई, अघाएकालाई दिन पर्दैन।
हो, होइन हामीले सेवा गऱ्यौँ भने नै हामी माथि जाने, हामीले जति मुठी बाँध्यौँ जति लोभ गऱ्यौँ हामी त्यति नै गरिब हुँदै जान्छौँ।
हामीलाई कति चाहियो भने बिहान बेलुका खाना पुग्न पर्यो राम्रोसी, अनि त्यहाँबाट हामीलाई दुख बिमारी हुँदालाई र यसो कहिले कता नै यो दान पुण्य गर्ने पुग्यो भने हामीलाई छोरालाई धन र मुरालाई कात्रो कसैले जोडेको हुन्न।
हुँदैन, हो एकदम सही, होइन सही भन्नुभयो हजुरले, एकदमै सही कुरा हो।
गलत भनेको छु सही भनेको छु है मैले? छोरालाई धन र मुरालाई कात्रो कसैले जोड्दैन। हामी दुख बिमारी हुँदालाई अलिकति हामीले दिनको 1000 रुपियाँ कमाएको छौँ भने 500 कुनै कुनामा राख्न पर्यो क्या हामीले, होइन?
राख्न पर्ने हुन्छ, नत्र पछि दुःख पाइन्छ।
ल भन्नुहोस् त, पछि दुःख पाइन्छ।
हो
त्यति राख्यौँ भने हामीलाई दुख बिमारीलाई नि हुन्छ के।
हुन्छ हुन्छ हुन्छ, ठिक हो एकदम।
हजुर, म त त्यो भन्न चाहन्छु।
हस् हुन्छ, हजुरले धेरै राम्रो विचार राख्नुभयो, यसको लागि एकदम धन्यवाद।
हजुर
र हामीले यो सामाजिक संसार युट्युब च्यानलमा हालिन्छ र त्यसमा हेर्नु होला है।
हजुर हजुर हजुर, मेरो नाम देवी ढकाल छ, ऊ पनि राख्न सक्नुहुन्छ।
हस् ल।
हजुरको शुभ नाम?
मेरो नाम चिरञ्जीवी ढकाल हो, मेरो घर यहीँ बिरौटा हो, यो पुछारको घर हाम्रो हो कि, म बिरौटा कान्छो।
हजुर। ए फ्यामुका भाइ कुन चाहिँ कान्छा?
म चाहिँ कान्छो हो,
ए अनि मम्मी कहाँ हुनुहुन्छ बाबु?
यहीँ हुनुहुन्छ।
ए ल ल ल, के भयो त भनेर मेरो त जेठानी दिदी हुनुभयो नि, अनि मेरो छोरा भयो नि त, भतिज भयो नि।
ल त्यो ठिकै छ, केही भएन होइन, हाम्रा गफ हुन् होइन, त्यही हो। हो ल हुन्छ है, धन्यवाद हजुरलाई। ल हाम्रो गुरुहरूलाई पनि धेरै धेरै धन्यवाद है, दुवैजना गुरुलाई।
हस् हस् ल,
ल अब अन्तिममा चाहिँ यसो अब यो सबै कुराहरू मिल,
हाम्रा पितृहरूको सबै उपमन्यु गोत्रका पितृहरूको, उपमन्यु गोत्रका सबै कर्ताहरूको उद्धार होस्, कल्याण होस्, पितृभक्ति लागोस्।
अब यहाँ गुरुहरूलाई खुसी त बनाउनु भयो नि सबैजनाले, कि बनाउनु भयो छैन हो?
एकदम एकदम बनाउनु भएको छ, बनाउनु भएको
ल ठिक छ, अब गुरुहरूलाई दक्षिणाहरू यो हावाले उडाउला, यो ऊहरूलाई पनि निकाल्नुहोस्।
राख्ने है।
ल हुन्छ, धन्यवाद है।
हस् हस् हस्।
ल यो म युट्युबमा हाल्छु, हेर्नु होला। ल।